जहाँसम्म हाम्रो नेपाल हामी नेपाली अभियान किन त्यहाँ उपस्थित भएन भन्ने कुरा चाहिँ जब फलाम तातिसकेपछि हामीले सामान्य मैरेले हिर्काएर त्यो कुच्चिँदैन, त्यो पातलो हुँदैन, त्यति बेला घन चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। र व्यवस्थित, मर्यादित र जनतालाई सुसूचित गर्दै यसलाई चाहिँ अझै बढी व्यापक बनाउने उद्देश्यका साथ हामीले यही आउँदो असार 1 गते यही ललितपुर जिल्लाको मङ्गल बजार स्थित सुन्धारामा आम नागरिकहरूसँग साक्षात्कार गर्ने। नेपालमा एमसीसी लागू हुन्छ, नेपाल सरकारले आफ्नो एमसीसी अन्तर्गतको परियोजना के के निर्माण गर्ने भन्ने कुरा छनौट गर्ने कुरामा भारत सरकारले स्वीकार गरेको हुनुपर्छ भन्ने कुराप्रति हाम्रो आपत्ति हो। एमसीसी काम गर्दै अगाडि बढ्ने क्रममा उत्पादन हुने र पुनरुत्पादन हुने बौद्धिक सम्पत्ति अमेरिकाको सरकारको मात्रै अधिकार हुने भन्ने कुरामा हाम्रो आपत्ति हो। एमसीसी काम कार्यक्रम नेपालमा सञ्चालन हुन्छ, नेपाल सरकारसँग भारतको एउटा संस्थानले सम्झौता गर्छ अनि त्यो सम्पूर्ण एमसीसीको लेखा परीक्षण गर्ने कुरामा नेपाल सरकारको कुनै पनि गुन्जायस रहनु हुँदैन। त्यसकारणले यसले चाहिँ नेपाल सरकारको अस्तित्वमाथि, लेखा परीक्षणभित्रको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्छ र हाम्रो चाहिँ यसलाई स्वाभिमानको लागि पनि यसले आँच पुर्याउँछ। त्यसकारणले हामीले लेखा परीक्षणको हकमा पनि नेपाल सरकारलाई जोडिनुपर्छ भनेर हामीले भनेका हौँ। आज हाम्रो नेपाल हामी नेपाली अभियानको कार्यालयमा आएर जुन पत्रकार सम्मेलनमा सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूप्रति अभियानको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। अभियानका संयोजक ज्ञानेन्द्रजीले थुप्रै कुरा राखिसक्नुभयो, म ती कुराहरूलाई नदोहोऱ्याइकन विशेष त अहिले पछिल्लो चरणमा काठमाडौँको मुटु माइतीघर मण्डलामा अहिले एमसीसीको विरुद्धमा सर्वत्र विरोध भइरहेको छ, नागरिकहरू उपस्थित भएका छन्। अहिले सामाजिक सञ्जाल मार्फत प्राप्त जानकारी अनुसार हिजो ज्ञानेन्द्रजीले नेतृत्व गरेको हाम्रो नेपाल हामी नेपाली अभियानले लाखौँ लाख हस्ताक्षर बुझायो। आज ती अभियन्ताहरू खोइ, आज सारा मान्छे माइतीघर मण्डलामा आज ती अभियन्ताहरू खोइ। आज यो प्रश्न सबैतिर तेर्सिरहेको छ। यो विषयमा केही कुरा राख्ने कोसिस गर्नेछु र एमसीसी पास गर्नु हुँदैन अथवा चाहिँ यो फाइदा पनि छैन, यिनीहरूले किन कराइरहेछन्, विरोध मात्रै गरिरहेछन् भन्ने जुन दुईटा कुरा यो कुरा छ, यो विषयमा मात्रै केन्द्रित भएर म छोटो कुरा मात्रै राख्न चाहन्छु। मूलत माइतीघर मण्डलामा आवाज उठिरहेका कुराहरूप्रति हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामी त्यो नागरिकहरूको आवाजलाई सम्मान गर्न चाहन्छौँ। जहाँसम्म हाम्रो नेपाल हामी नेपाली अभियान किन त्यहाँ उपस्थित भएन भन्ने कुरा चाहिँ जब फलाम तातिसकेपछि हामीले सामान्य मैरेले हिर्काएर त्यो कुच्चिँदैन, त्यो पातलो हुँदैन, त्यति बेला घन चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। कुनै पनि आन्दोलनलाई, कुनै पनि मोमेन्टलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि त्यो मोमेन्टभित्र नेतृत्व डिक्लेयर हुनुपर्छ। ऱ्यान्डमली उपस्थित भएको नागरिकको सहभागिताभित्र नेतृत्व चाहिँ विकास नभएको नेतृत्व त्यहाँ उपस्थित भयो भने त्यो मोमेन्टको रूपमा हुँदैन, त्यो एउटा चाहिँ औपचारिक कार्यक्रमको रूपमा मात्र सीमित हुन्छ। त्यसकारणले हामीले नेतृत्व विकास सहितको एमसीसी खारेज गर्नुपर्छ भन्ने आन्दोलनलाई व्यवस्थित गर्ने र व्यवस्थित, मर्यादित र जनतालाई सुसूचित गर्दै यसलाई चाहिँ अझै बढी व्यापक बनाउने उद्देश्यका साथ हामीले यही आउँदो असार 1 गते यही ललितपुर जिल्लाको मङ्गल बजार स्थित सुन्धारामा आम नागरिकहरूसँग साक्षात्कार गर्ने, नागरिक सभा गर्ने जुन आयोजना गरेका छौँ, यो तातेको फलामलाई घनले हिर्काउने एउटा योजना हो। त्यो दृष्टिकोणका साथ हामी अगाडि लागिरहेका छौँ। त्यसकारणले सम्पूर्ण आवाज उठाउने नागरिकहरूप्रति हामी तपाईँहरूसँगै छौँ। मात्रै प्रक्रिया र दृष्टिकोण अलिकति चाहिँ नि ग्याप छ, तर हामी सम्पूर्ण नागरिकहरूको आवाजलाई सम्मान गर्दै फेरि ती सबै नागरिकहरूलाई त्यस दिन मङ्गल बजारमा उपस्थित हुनको लागि आग्रह गर्न चाहन्छौँ। जहाँसम्म एमसीसी पास गर्दा के हुन्छ, पास नगर्दा के हुन्छ भन्ने कुरा केही समय अगाडि, केही महिना अगाडि यस्तै एमसीसी चाहिँ श्रीलङ्का, हाम्रो छिमेकी राष्ट्र श्रीलङ्काले त्यसलाई रिजेक्ट गर्यो, त्यो सम्झौतालाई खारेज गर्यो। त्यहाँभित्र श्रीलङ्का सरकारले एउटा एमसीसी सम्झौता पुनरावलोकन समिति भनेर गठन गर्यो। 4 सदस्यीय पुनरावलोकन समिति गठन गर्यो। त्यो 4 सदस्यीय पुनरावलोकन समितिले 5वटा सुझाव प्रस्तुत गर्यो सरकारलाई। त्यो सुझावभित्र राष्ट्रियताको कुरा थियो, सामाजिक सद्भावको कुरा थियो, कानुनी मान्यताको कुरा, यावत कुराहरू थिए। ती कुराहरूलाई तत्कालीन श्रीलङ्काको सरकारले यदि यो कुरा परिमार्जन गर्नका निम्ति अमेरिकन सरकार या भनौँ एमसीसी तयार हुन्छ भने हामी त्यो तयार हुनेछौँ भन्ने क्लु राखेर उसले तत्कालको लागि एमसीसी खारेज गर्यो। अब त्यहाँ के सम्झौता गर्यो, हामी कहाँ के सम्झौता छ भन्दा पनि हामीले चाहिँ नेपालसित भएको सम्झौता चाहिँ महत्त्व ठान्ने कुरा हुन्छ। त्यहाँभित्र यदि एमसीसी लागू भएको बेलामा कानुन बाजियो भने नेपालको सम्बन्धित कानुन चाहिँ निलम्बन हुने अनि एमसीसी चाहिँ लागू हुने भन्ने त्यहाँ भएको शर्तप्रति हाम्रो आपत्ति हो। एमसीसी काम गर्दै अगाडि बढ्ने क्रममा उत्पादन हुने र पुनरुत्पादन हुने बौद्धिक सम्पत्ति अमेरिकाको सरकारको मात्रै अधिकार हुने भन्ने कुरामा हाम्रो आपत्ति हो। एमसीसी काम कार्यक्रम नेपालमा सञ्चालन हुन्छ, नेपाल सरकारसँग भारतको एउटा संस्थानले सम्झौता गर्छ अनि त्यो सम्पूर्ण एमसीसीको लेखा परीक्षण गर्ने कुरामा नेपाल सरकारको कुनै पनि गुन्जायस रहन हुँदैन। त्यसकारणले यसले चाहिँ नेपाल सरकारको अस्तित्वमाथि, लेखा परीक्षणभित्रको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्छ र हाम्रो चाहिँ यसलाई स्वाभिमानको लागि पनि यसले आँच पुर्याउँछ। त्यसकारणले हामीले लेखा परीक्षणको हकमा पनि नेपाल सरकारलाई जोडिनुपर्छ भनेर हामीले भनेका हौँ। अमेरिकाले मात्रै गर्न पाउने अथवा एमसीसीले मात्रै गर्ने कुरामा हाम्रो आपत्ति हो।
ओके।
अनि एमसीसी लागू हुँदै जाने क्रममा पूर्व कर्मचारी या वर्तमान कर्मचारीको कुनै अकर्मण्यताबाट दुष्परिणामयुक्त जघन्य कुनै अपराध भयो, कुनै पनि अपराध भयो भने नेपालको कुनै पनि न्यायिक निकायमा उजुरी बाजुरी लाग्ने छैन भन्ने कुरा त्यहाँ जुन छ त्यो प्रति हाम्रो आपत्ति हो। नेपालमा एमसीसी लागू हुन्छ, नेपाल सरकारले आफ्नो एमसीसी अन्तर्गतको परियोजना के के निर्माण गर्ने भन्ने कुरा छनौट गर्ने कुरामा भारत सरकारले स्वीकार गरेको हुनुपर्छ भन्ने कुराप्रति हाम्रो आपत्ति हो।
हुन्छ।
त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूमा एमसीसी अगाडि बढ्ने कुरामा कहिले कहिले अनुगमनका कुरा, निरीक्षण गर्ने यावतका कुराहरूमा एउटा सरकारको प्रतिनिधि, सरकारले आफ्नो प्रतिनिधि त्यहाँ पठाउँदाखेरि अमेरिकाको एउटा सामान्य संस्थानसित अनुमति लिने कुरा प्रति हाम्रो आपत्ति हो। त्यसकारण यो समग्र विषयले हाम्रो राष्ट्रियतामाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो सुरक्षामाथि, सामाजिक सद्भावमाथि नै यसले प्रतिकूल प्रभाव पार्ने कारणले गर्दा हामी एमसीसी खारेज हुनुपर्छ भन्ने मान्यतामा छौँ। यो एमसीसी खारेजको विकल्प छैन। अहिले सामान्य नागरिकले के बुझ्छन् भने 50 अरब रुपियाँको बजेटमा यिनीहरू किन विरोध गर्दैछन्? ए बाबा, हामी 50 अरबको बजेट कार्यान्वयन हुँदैन भन्ने पक्षमा छैनौँ। एमसीसी कार्यक्रमको विरोधका कुरा उठ्दै रहँदाखेरि हाम्रै छिमेकी राष्ट्र चाइनाले 65 अरब रुपियाँ अनुदान सहयोग दिँदा नेपाल सरकारको सम्बन्धित मन्त्रालयको सचिव या मन्त्री र सम्बन्धित देशको परियोजनाको प्रमुखले सही गरेर कार्यान्वयन गर्न हुने 65 अरब यो चाहिँ किन संसदबाट पास हुनुपर्ने? त्यसकारणले अमेरिकाले बिना शर्त साँच्चै नेपाललाई अनुदान दिन खोजेको हो, साँच्चै नेपाललाई विकास गर्नका लागि खोजेको हो भने नेपाल सरकारको परराष्ट्र मन्त्री स्तरको हो या भूमि व्यवस्था मन्त्रालय स्तरको मन्त्रीले अथवा चाहिँ मन्त्रालयको सचिवले सही गर्ने, उतापट्टिबाट एमसीसीको प्रमुखले सही गरेर किन कार्यान्वयन हुन सक्दैन, फेरि यसलाई किन संसदबाट अनुमोदन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो आपत्ति हो। साँच्चै संसदबाट अनुमोदन गर्ने कुरामा राष्ट्रियतासित जोडिएका कुरा, सामाजिक सद्भावसित जोडिएका कुरा, मूल्य र मान्यतासित जोडिएका कुरा, स्वाभिमानसित जोडिएका कुरा हामी पैसासित स्वाधीनता साट्न सक्दैनौँ। सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने यो रगतसित सिर्जित भएको मुलुक पैसासित बेच्न सकिँदैन भन्ने मान्यताका साथ आउँदो असार 1 गते एमसीसी खारेजीको विकल्प छैन। एमसीसी कुनै हालतमा खारेज गर्नुपर्छ र यो एमसीसी खारेज गर्दा जहाँसम्म नेपाल सरकारका प्रधानमन्त्री अथवा अर्थमन्त्रीले हाम्रो चाहिँ एउटा चाहिँ ठुलो दात्री निकायलाई चिड्याउनु हुँदैन भन्ने जहाँसम्म कुरा छ। हाम्रो सबैभन्दा ठुलो दात्री निकाय भनेका हाम्रा छिमेकी हुन्। त्यो छिमेकी भनेको भारत र चीन हो। हामीले भारत र चीनलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्यौँ भने अमेरिका लगायत युरोपियन कन्ट्रीहरू आफै खुम्चेर आउँछन्। यो एमसीसीको 50 अरब भन्दा अरबौँ खरबौँ रुपियाँ आउने वातावरण झन् बलियो रूपमा तयार हुन्छ। त्यसकारणले पनि यो एमसीसी खारेज गर्नुपर्छ। अहिले स्वाधीनताको आन्दोलन हो, राष्ट्रियताको सवालको आन्दोलन हो, हाम्रो आन्तरिक सुरक्षा व्यवस्थापन गर्ने विषयसित जोडिएका आन्दोलन हुन्। त्यसकारणले इन्डो पेसिफिक रणनीति अन्तर्गत जोडिएको एमसीसी खारेज गर्नुपर्छ। त्यसका निमित्त 1 गते सम्पूर्ण विशेष त ललितपुर निवासी आम नागरिकहरूलाई तपाईँ जुनसुकै पार्टी, वर्ग, क्षेत्र जहाँ भए पनि यो आन्दोलनमा ऐक्यबद्धता जारी गर्नको लागि उपस्थित हुनका लागि र माइतीघर केन्द्रित गरेर आन्दोलन गरिरहनु भएको जो नागरिकहरू हुनुहुन्छ, राष्ट्रवादी देशभक्त नागरिक हुनुहुन्छ, तपाईँहरू सबैलाई त्यो दिन ललितपुरमा केन्द्रित भइदिनु हुनुको लागि आग्रह गर्दै, अपिल गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु।
हस्, धन्यवाद।